नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि यहाँहरू सामु नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा नेप्सेको आजको दिनको एनालाइसिस, साथै नेप्सेको चार्टलाई आवरली टाइम फ्रेम र डेली टाइम फ्रेमलाई एनालाइसिस गर्नेछु र साथसाथै के कस्ता स्ट्र्याटेजीहरू रणनीतिहरू अबको बजारमा चाहिँ लागू हुने छ त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज यो नेप्से इन्डेक्स 0.96% साथै 26.05 अङ्कले घटेर 2672.39 बिन्दुमा आइपुगेको देखिन्छ भने हिजोको तुलनामा हिजो 11 अर्ब 65 करोडको कुल कारोबार भएको थियो भने आज 10 अर्ब 77 करोडको भएको छ र 2,67,66,347 किता सेयरहरू कारोबारमा आएका छन् भने 42वटा कम्पनी बढेको छ भने आज 212वटा कम्पनी घटेको छ र 6वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हेर्छौँ भने यो Anikhola hydro power company limited, Ridia hydro power company limited, Liberty energy company limited, national hydro company limited र यो त्रिशुली जलविद्युत लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा यो Maya Khola hydro power company limited, Mabilung energy limited, Kalinchowk Darshan limited र Nepal micro insurance company limited र यो सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड लगायत कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी भन्दैमा रिडी, एलइसी, एकेजेसिएल, एनएचपिसी, केकेएससी लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आजको बजारको समरी यसरी हेर्छौँ भने आज 1 करोड 2,281 पटकको कारोबारमा 324वटा स्क्रिप्टको कुल कारोबार भएको छ भने 44 अर्ब 87 अर्बको चाहिँ कुल पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई यो सामान्य जानकारीका साथ आजको टेक्निकल एनालाइसिसतिर लागौँ। सबैभन्दा महत्त्वपूर्ण जानकारी यही रहेको छ। आज यहाँ देख्न सक्नुहुन्छ यो आवरली टाइम फ्रेममा सबैभन्दा पहिलो अब यस्तो देख्न सक्नुहुन्छ, आवरली टाइम फ्रेममा अब जताबाट यताबाट ल्यायो भने पनि ट्रेन्डलाई ब्रेकआउट गरेको छ, ब्रेकडाउन गरेको छ र यसरी चाहिँ हेर्छौँ भने यो एरिया पहिलाको हाम्रो यो स्ट्रङ एउटा जो सर्ट टर्मको लागि चाहिँ हामीले मानेका थियौँ यो एरियालाई चाहिँ अझ के गरेको छ त यसरी चाहिँ ब्रेकडाउन गरेर गइसकेको अवस्था देखिन्छ होइन। तल गइसकेको छ ब्रेकडाउन गरेर। अब यसलाई तल गइसकेको भनेपछि अब हामीले चाहिँ के देख्न सक्छौँ त भनेपछि अब के कस्तो रणनीति अपनाउने त भनेर सर्ट टर्मको लागि होइन, यो सम्पूर्ण दिनका जानकारी मैले अन्त्यमा जोड्नेछु। तर अहिलेको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ यो सपोर्टलाई चाहिँ अब यसले चाहिँ के गर्नु पर्यो त ब्रेकआउट गर्नु भएन। अब भोलिको दिन ग्याप फिलअप गर्ने कुरा थियो, यो एरियामा आएर गरिसकेको अवस्था देखिन्छ, पुरै सम्पूर्ण ग्याप साप फिल भइसकेको छ। अब यहीँबाट बजारले चाहिँ के गर्नुपर्ने हुन्छ त एउटा स्विङको लागि चाहिँ फर्किनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ त भनेपछि हामीले आफैलाई निहालेर हामीले सोच्नुपर्ने हुन्छ कि हामी सर्ट टर्म लगानीकर्ता हौ कि स्विङ लगानीकर्ता हौ कि लङ टर्म इन्भेस्टर्स हौ कि भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले सोद्धा बेस्ट होला जस्तो लाग्छ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो आवरली टाइम फ्रेममा चाहिँ हेर्छौँ भने यसरी तल गइसकेको अवस्था छ। अब यहाँबाट चाहिँ एउटा स्विङको लागि चाहिँ यसले फेरि एउटा राम्रो स्विङ दिन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनकि जबसम्म यो सपोर्टलाई चाहिँ ब्रेकडाउन गरेर तल जाँदैन तबसम्म चाहिँ हामी त्यस्तो नेगेटिभ भइहाल्ने पर्ने आवश्यकता चाहिँ अहिले देखिँदैन है। त्यस कारणले गर्दा पेसेन्स भन्छ नि, पेसेन्स पे you. त्यस कारणले गर्दा धैर्यता अहिलेको अवस्थामा वेट एन्ड वाच अहिलेको सबैभन्दा ठुलो बल रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि अहिलेको वर्तमान समयमा चाहिँ धैर्यता नै हाम्रो लागि चाहिँ एउटा अगाडि बढ्ने सूत्र हो भन्ने कुरा हामीले यसरी बुझ्दा बेटर होला जस्तो लाग्छ है मलाई। त्यस कारणले गर्दा अब भोलिको दिन चाहिँ देख्न सक्नुहुन्छ, अब यत्रो यहाँबाट लगातार कन्टिन्यूले ब्रेकडाउन गरेको छ त आजको दिन त यस्तो देख्न सक्नुहुन्छ, यहाँबाट कन्टिन्यू गरेको फल आएको थियो बजारमा, पुरै कन्टिन्यू फल आएर अन्त्यमा पनि आएर यहाँ आएर बन्द दिएको छ, 2672मा आएर बन्द दिएको अवस्था देखिन्छ भनेपछि। तर यो एरियालाई चाहिँ के गरेको छ त ब्रेकडाउन चाहिँ गरेको छैन भनेपछि यसमा चाहिँ केही कुरा त लुकेकै छ भन्ने कुरा हुन्छ। अब यसले यहाँबाट बाउन्स ब्याक दिएर गयो भने एउटा स्विङको लागि चाहिँ पहिलो टार्गेट भनेको 2726, मैले अघि नै पहिले पनि लगाइसकेको छु, यो एरिया देख्न सक्नुहुन्छ 2700 को यो एरियामा हामीले चाहिँ पहिले विगतका दिनहरू पनि देखिरहेको छौँ। यो 30देखि लिएर यो लगभग भनौँ न यो यतिदेखि लिएर 27देखि लिएर यो 41सम्मको यो एउटा स्ट्रङ यो चाहिँ के रहेको छ त एउटा स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ। अब यो जोनलाई ब्रेकआउट गऱ्यो भने बल्ल गर्ने यो दोस्रो जोन रहेको छ, यो पहिलो जोन रहेको छ। अब पहिलो त के गर्नु पऱ्यो, यसले यसलाई ब्रेकआउट गर्नु पऱ्यो 2700लाई, अनि त्यसपछि चाहिँ बल्ल गएर यो 2730को एउटा स्ट्रङ डिमान्ड एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पऱ्यो है। त्यो चाहिँ त्यो भयो भने बल्ल गएर एउटा स्विङ चाहिँ हामीले पाउन सक्छौँ। तर अब एउटा स्विङको लागि चाहिँ पहिलो टार्गेट भनेको चाहिँ 2728 रहेको छ, 30 रहेको छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ अझै माथि जाने हो। यो चाहिँ यति एरियामा चाहिँ यो स्विङको चाहिँ लागि चाहिँ हामीले चाहिँ अब खेल्दा बेस्ट होला जस्तो देखिन्छ है स्विङको लागि। तर स्ट्रिक्ट स्टप लस लगाएर नै अगाडि बढ्दा बेटर होला जस्तो लाग्छ। यसरी चाहिँ अल टाइममा चाहिँ एकदम मजाले फल गरेको छ, लगातार फल गरेको छ, देख्न सक्नुहुन्छ एकदम लगातार फलेको छ, 2 दिन लगातार फल गरेको छ। त्यस कारणले गर्दाखेरि पनि भोलिका दिन पनि फल भयो भने चाहिँ हामीले के देख्न सक्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो एरियाबाट फल भयो भने थप तल जाने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ है। यो एकदम स्ट्रङ डिमान्ड एरिया रहेको छ, यहाँबाट अब पुल ब्रेक नै माथि नै जानु पर्यो कि ब्रेकआउट माथितिर नै अब बजार फर्किनु पर्यो, यहाँबाट फर्किनु पर्यो, करेक्सन सिद्ध्याएर यहाँबाट फर्किनु पर्यो भन्ने कुरा यसरी हामी बुझ्नुपर्छ। र त्यसै गरी हामी डेली टाइम फ्रेममा पनि हेरौँ। अब डेली टाइम फ्रेमको पनि कुरा गर्छौँ भने अहिलेको अवस्थामा कस्तो रहेको छ भनेर हेर्छौँ भने अब डेली टाइम फ्रेममा पनि सबैभन्दा पहिलो भनेको चाहिँ सपोर्ट, अब यही एरिया मान्छौँ हामी, यसैलाई नै मान्छौँ हामी, यसलाई एउटा स्ट्रङ डिमान्ड एरिया भनेर मान्छौँ। अब देख्न सक्नुहुन्छ यो डिमान्ड एरियाबाट तल जानु भएन, यसलाई सपोर्ट मान्छौँ भने अब रेसिस्टेन्ट त तपाईँहरूले देखिसक्नु भएको छ, यही रहेको छ रेसिस्टेन्ट, योभन्दा माथि गएन बजार, त्यस कारणले गर्दा अब यसैलाई नै हामी रेसिस्टेन्ट मान्छौँ अहिलेको अवस्थामा चाहिँ। तर रेसिस्टेन्ट भनेको चाहिँ यो अन्तिम रेसिस्टेन्ट रहेको थियो, तर यहाँ चाहिँ पहिलो रेसिस्टेन्ट भनेको चाहिँ यहाँ रहेको छ। यो एरिया चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ होइन, यसलाई पहिले ब्रेकआउट गर्नु पऱ्यो पहिलो, अनि दोस्रो चाहिँ यो हुन्छ है। यो सपोर्ट बनेपछि यो चाहिँ अर्को रेसिस्टेन्ट हुने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ। अब यसरी फल आइसकेछ अनि यो देख्न सक्नुहुन्छ डेली टाइम फ्रेममा चाहिँ हल्का साइडवेसै गएको छ यो एरियाबाट यो एरियामा होइन। अब हामीले यस्तो खालको बजारमा के कस्तो गर्ने त, यस्तोमा चाहिँ हामीले के बुझ्छौँ भने चाहिँ लगानीकर्ताको मनोबल फेरि खस्किँदै गएको अवस्था चाहिँ देखिन्छ यसमा। यसरी देखिन्छ सेलर्सहरू चाहिँ एक्टिभेट भएको र बायर्सहरू चाहिँ आफ्नो कन्फिडेन्स लुज गरेको जस्तो देखिन्छ। अब यो बेलामा चाहिँ के कस्तो रणनीति अपनाउने त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो हामीले चाहिँ सोच्नुपर्ने हुन्छ कि तपाईँहरू सर्ट टर्म ट्रेडर्स हो कि स्विङ ट्रेडर्स हो कि लङ टर्म इन्भेस्टर हो। तर मैले आज तपाईँहरूको लागि चाहिँ सबैको लागि चाहिँ सर्ट टर्म ट्रेडर्स साथै लङ टर्म ट्रेडर्स र स्विङ ट्रेडर्सहरूको लागि चाहिँ केही रणनीति लिएर आएको छु। यो रणनीति अपनाउनु भयो भने निश्चय पनि तपाईँहरूले चाहिँ केही प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ है भन्ने कुरा चाहिँ मलाई लाग्छ। के कस्तो रहेको छ त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो त तपाईँहरूले यो सर्ट टर्म ट्रेडरहरूले चाहिँ गर्नुपर्ने के छ रहेको छ भनेपछि अब यो यस्तो एरियाले यसरी फलो गरेर आएको छ, साइडवेसै जान थालेको जस्तो देखिन्छ। यो बेलामा चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो, एग्रेसिभ बाइङ गर्ने स्ट्रेटेजीलाई चाहिँ केही दिनको लागि चाहिँ ड्रप डाउन गर्नु पर्यो। ड्रप डाउन भनेको चाहिँ स्टप गर्नु पर्यो। अब हामी जस्तो कि सपोर्टको नियरमा आएपछि सपोर्टमा आएर हामी के गर्छौँ, अब त सपोर्टमा आयो भनेर हामी एकदम एग्रेसिभ बाई गर्नु हुँदैन। अब हामी के गर्नु पर्यो त, सपोर्टको नजिकमा आइसकेपछि हामीले स्मल क्वान्टिटी, थोरै क्वान्टिटीमा बाई गर्दा बेस्ट स्ट्रेटेजी बन्न सक्छ है। तर यो एरियामा हामी बाई गर्छौँ भने स्टप लस भनेको चाहिँ के हुनु पर्यो त, स्ट्रिक्ट स्टप लस कम्पलसरी हुन्छ। किनकि यो एरियामा हामी बाई गर्छौँ भने अब किनकि घट्यो भनेर त हामीले बाई नै गर्छौँ, तर बाई गऱ्यो भने चाहिँ यो देख्न सक्नुहुन्छ 2640को चाहिँ स्टप लस लगाएर हामीले बाई गर्नुपर्ने हुन्छ। नत्र भए बजारले यहाँबाट फल गरेको तल गयो भने 2640लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ थप तल जाने चान्सेसहरू चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दा यो स्ट्रेटेजीलाई चाहिँ हामी भुल्नु भएन। त्यसै गरी अब हामी चाहिँ के गर्नु पर्यो त भनेपछि ब्रेकआउट कन्फर्मेसन बिना कुनै स्टकलाई चेस नगर्दै बेटर होला जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ मलाई चाहिँ त्यही लाग्छ। Wait and watch is the best strategy जस्तो लाग्छ। र साथसाथै चाहिँ ओभर ट्रेडिङ हुन्छ नि, कतिपयहरूले चाहिँ रिस्क अब यत्रो मैले घाटा खाएँ भनेर जोसमा आएर इमोसनमा बहिकिएर रिभेन्जका लागि ट्रेडिङ गर्छ नि, ओभर ट्रेडिङ, क्यापिटल इरोसन हुन्छ। त्यसले चाहिँ के गर्न सक्छ, त्यस्तो खालको गतिविधि चाहिँ हामी गर्नु भएन। हामीले चाहिँ के गर्नु पऱ्यो, हामी कुल माइन्ड हुनु पऱ्यो, इमोसनल, एकदम इमोसनल आफ्नो आफूलाई कन्ट्रोल गरेर पेसेन्स भएर चाहिँ बस्नु पऱ्यो। यो बेलामा घाटा भयो भनेर कतिपयले चाहिँ रिस्क रिभेन्ज ट्रेडिङ गर्छन्, त्यो ट्रेडिङ चाहिँ गर्नु भएन है अहिलेको अवस्थामा। त्यसै गरी यो सर्ट टर्मको लागि हो। अब हेर्नुहोस् स्विङ ट्रेडर्सको लागि के हुन्छ त। अब स्विङ ट्रेडर्स भनेपछि हामीले के बुझ्न सक्छौँ, यो एरियाबाट अब यहाँबाट पुलब्याक गयो भने चाहिँ यसको स्विङ ट्रेडर भनेको चाहिँ कहाँसम्म हामीले देख्न सक्छौँ, यहाँसम्मको ब्रेकडाउन 2790लाई चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो। यो स्विङ ट्रेडर्सहरूको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भनेपछि सबभन्दा बेस्ट स्ट्रेटेजी भनेको वेट एन्ड वाच। अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ के गर्नु पऱ्यो, वेट एन्ड वाचमा चाहिँ वेट एन्ड वाच मोडमा चाहिँ बस्दाखेरि चाहिँ बेस्ट अफ the best हुन सक्ने सम्भावना चाहिँ देखिन्छ भने। त्यसै गरी अब हामीले के गर्नुपर्छ, reversal candle plus volume confirmation कुर्दा बेस्ट होला जस्तो लाग्छ मलाई।
अब अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यस्तो तल आइसकेको छ। अब यसलाई ब्रेकडाउन गऱ्यो भने फेरि स्टप लस यहाँ लाग्छ, यहाँको स्टप लस लगाइरहेको अवस्था छ। त्यस कारणले गर्दा रिभर्सल क्यान्डल र भोल्युम कन्फर्मेसन कुर्नु नै हाम्रो लागि चाहिँ बेटर हुन सक्ने सम्भावना देखिन्छ। किनकि देख्न सक्नुभएको छ अब यहाँबाट रिभर्सल क्यान्डल भोलिका दिन चाहिँ अब कस्तो क्यान्डल बनाउँछ भनेर चाहिँ फाइनल स्ट्रेटेजी नै त्यही डिपेन्डेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी भोल्युम कन्फर्मेसन कुर्नु र रिभर्सल क्यान्डल कुर्नु नै हाम्रो लागि चाहिँ बाध्यता रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने केही जस्तो कि अब कस्तो सेक्टरमा लगानी गर्ने त, अब अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा स्ट्रङ सेक्टरहरू जस्तो सेक्टरहरू मध्येमा स्ट्रङ सेक्टरहरू भनेको चाहिँ धेरै नघट्ने, भोलाटाइल नभएका, जस्तो ब्याङ्क हैन, ब्याङ्कहरू, हाइड्रो पावरहरू, यस्ता यस्ता कम्पनीहरूमा मध्येबाट फन्डामेन्टल स्ट्रङ कम्पनीहरू स्टकहरू चाहिँ पिकअप गर्दा बेस्ट हुन सक्ने सम्भावना देखिन्छ है। किनभने चाहिँ अब लगभग घटिसकेको अवस्था छ, धेरै स्टकहरू घटेका छन्, तर फन्डामेन्टल राम्रो स्टकलाई चाहिँ हामी उठाउँछौँ भने त्यो चाहिँ बेस्ट एउटा स्विङ दिन सक्ने, स्विङ दिँदाखेरि चाहिँ हामीले त्यो बेला प्रफिट बुक गरेर निक्लिन सकिन्छ। अनि त्यसै गरी अरू चाहिँ के गर्ने त भनेर हेर्छौँ भने स्विङ ट्रेडरहरूको लागि चाहिँ पार्सियल बाइङ स्ट्रेटेजी अपनाउँदाखेरि चाहिँ यो पनि बेस्ट हुन्छ। पार्सियल भनेको थोरै बाई गर्ने, एकमुष्टै बाई नगर्ने, सबै पैसाहरू क्यासलाई चाहिँ एकैचोटि नखनाउने, क्यासलाई चाहिँ के राख्ने, पार्सियल बाई गर्दा चाहिँ बेस्ट स्ट्रेटेजी हुने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। यसरी चाहिँ यो डेली टाइम फ्रेमको कुरा चाहिँ गर्दाखेरि हामीले चाहिँ यस्तो देख्छौँ भने अब लङ टर्मको लागि चाहिँ के गर्ने त भनेर हेर्छौँ भने लङ टर्म इन्भेस्टरको लागि चाहिँ हामी के गर्छौँ भनेपछि यो विकलीमा हेर्छौँ हामी होइन। लङ टर्मको लागि चाहिँ अब लङ टर्मको लागि देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट रहेको छ, यो सपोर्ट देख्न सक्नुहुन्छ, यो सपोर्टभन्दा अहिले ठ्याक्कै सपोर्ट जोनमै आएको छ र यो एउटा 2728 30 को भनौँ न एउटा रेसिस्टेन्ट रहेको छ। त्यसपछि चाहिँ यो एउटा टार्गेट रहेको छ होइन। मैले यहाँ पहिले बनाइदिइसकेको अवस्था छ। अब यिनीहरूलाई चाहिँ यस्तो स्ट्रेटेजीमा चाहिँ लङ टर्मले चाहिँ के गर्ने त भनेर हेर्छौँ भने हामीले चाहिँ सबैभन्दा पहिलो त हामी के गर्नु पर्यो, पेनिक हुनु भएन, पेनिक हुनु भएन। यहाँ आयो भनेर, अब बजार यो एरियामा आयो भनेर पेनिक हुनु भएन। हामी पेनिक नभइकन हामीले चाहिँ के गर्नु पर्यो त, प्लानिङ बनाउनु पर्यो। कस्तो प्लानिङ बनाउने त भनेर हेर्छौँ भने सबैभन्दा पहिलो त हाम्रो प्लानिङमा के रहन्छ त भनेपछि फन्डामेन्टल स्ट्रङ स्टकहरू चाहिँ हामीले ग्रेजुअली थोरै थोरै गरेर एकुमुलेसन गर्दा बेस्ट होला। जस्तो कि अहिले मैले चाहिँ स्टककै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ फन्डामेन्टल स्टक भन्ने बित्तिकै कसरी बुझ्ने त भनेर भन्छ, ब्याङ्किङ सेक्टरमा जानु पर्यो। अब ब्याङ्किङ पनि घटेकै छ, तर यसरी वात्तै घटेको छैन नि त होइन। अब यो बेलामा देख्न सक्नुहुन्छ कति फन्डामेन्टल स्टकहरू छ, तर अहिलेको चाहिँ एकदम राम्रो स्टक मध्येमा चाहिँ यो पर्छ है। अहिले यो कुमारी ब्याङ्क हुन त फेरि तपाईँहरूले चाहिँ मैले कुमारीको ब्याङ्कको चाहिँ प्रचार गरेँ भन्नु होला। यो ब्याङ्क देख्न सक्नुहुन्छ यति राम्रो घटेको छ होइन, तर अहिलेको रिपोर्ट पनि यस्तो राम्रो ल्याएको छ, राम्रो ल्याएको छ, फन्डामेन्टल स्ट्रङ छ। अनि यो स्विङको लागि देख्न सक्नुहुन्छ इन्तजार गरेर बसेको छ होइन। लङ टर्मको लागि चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ यो कुमारी ब्याङ्क भयो, यो अन्डर भेल्युड स्टक हो, त्यस कारणले गर्दा। अनि अर्को ब्याङ्क चाहिँ मैले फेरि भन्न चाहेँ, जस्तो कि अन्डर भेल्युमा एनबिएल, यो नेपाल ब्याङ्क लिमिटेड। अब यो दुईवटा ब्याङ्क चाहिँ अहिलेको अवस्थामा चाहिँ के छन् त, यिनी दुईवटा ब्याङ्क कुमारी ब्याङ्क र यो यिनी बाहेक अरू ब्याङ्कहरू चाहिँ अन्डर भेल्युड छैन, यिनी दुईवटा चाहिँ अहिले अन्डर भेल्युड अवस्थामा छन् है। त्यस कारणले गर्दाखेरि यी अन्डरले भेल्युड ब्याङ्कहरू चाहिँ लङ टर्मको लागि चाहिँ उठाउँदा बेस्ट स्ट्राटेजी हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है विकलीमा यसरी हेर्दाखेरि। र कमन मिस्टेकहरू चाहिँ हामीले के नगर्ने त भनेर हेर्छौँ भने मजाले चाहिँ हामीले के गर्नु पऱ्यो त भनेपछि क्यास म्यानेजमेन्टहरू चाहिँ हामीले मजाले गर्नु पऱ्यो। क्यास म्यानेजमेन्ट वात्तै पैसा पुरै नहाल्ने, थोरै थोरै पैसा हाल्दै जाने, क्यास चाहिँ राख्दै जाने, ताकि जति घट्दै जान्छ त्यति हामीले चाहिँ एकुमुलेसन गर्न सक्ने र सम्पूर्ण पैसा चाहिँ एकमुष्टै एक दुई हप्ताभित्रै नखनाउने, त्यसलाई चाहिँ हेरी हेरी होइन कस्तो खालको क्यान्डल बनाउँछ भन्ने कुरा हेरी हेरी खनाउँदा बेस्ट हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ है। अब हामीले चाहिँ देख्नुहुन्छ यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने होइन, बाइचान्स अब अहिले त गरेको छैन, अब यहीँबाट बाउन्स ब्याक लियो भने त हामीलाई मजै भयो होइन, राम्रै भयो, मजाले बाउन्स ब्याक लियो भने यस्तै क्यान्डल स्टिक बनाएर गयो भने अब आगामी साता, यो साता त देखिसक्नुहुन्छ रातै भइसकेको अवस्था देखिन्छ होइन, यो साता अब आगामी साता कस्तो बनाउँछ भन्ने कुरा हो। अब हेर्दै जाउँ यसलाई ब्रेकडाउन गर्छ कि अब ब्रेकआउट गर्छ। यसलाई ब्रेक डाउन गऱ्यो भने चाहिँ अब हामीले के गर्ने त भनेर हेर्छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुराहरू एकमुष्टै क्यास म्यानेजमेन्टलाई चाहिँ अनिवार्य रूपमा चाहिँ म्यानेज गर्ने, क्यासलाई चाहिँ थोरै थोरै पैसाले घटेका राम्रा बलिया स्टकहरू किन्दै जाने र साथसाथै अब हामीले यसरी गऱ्यो भने चाहिँ हामीलाई चाहिँ राम्रो, पछि हामीले चाहिँ यो लङ टर्मको लागि चाहिँ एउटा स्विङ दिँदाखेरि चाहिँ त्यो स्विङमा चाहिँ प्रफिट बुक गर्दा बेस्ट होला जस्तो लाग्छ है मलाई। अर्को स्ट्रेटेजी कमन मिस्टेकहरूमा हामीले के के नगर्ने, न्युज हेरेर होइन डरमा बेच्ने कुरा चाहिँ नगरौँ। न्युज हेरेर चाहिँ पेनिक सेल गर्छ नि कतिपयहरूले, यो बेलामा यस्तो भयो, न्युजले चाहिँ हानातारीका न्युजहरू फुकेको हुन्छन्, त्यो न्युज भनेको चाहिँ त्यो स्मार्ट मनीको न्युज हुन सक्ने सम्भावना देखिन्छ है। त्यस कारणले गर्दा त्यो न्युजहरू सुनेर वात्तै पेनिक सेल गर्नु भएन। ल सपोर्ट नटुट्दासम्म यो देख्न सक्नुहुन्छ, यसलाई ब्रेकडाउन नगर्दासम्म होइन पेनिक सेल चाहिँ गर्नु भएन है। हामीले यिनी मिस्टेकहरू चाहिँ हामी गर्नु भएन। र लोस रिकभर गर्नका लागि चाहिँ भन्छ नि ओभर रिस्क, रिभेन्ज ट्रेडिङ यस्ता खालको क्रियाकलापहरू चाहिँ गर्नु भएन। त्यति गरेनौँ भने अहिलेको अवस्थाबाट चाहिँ हामी उब्रिन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै आजको केही सेक्टरहरूलाई पनि यसो सर्टली हेर्न चाहेँ। सेक्टर सबै घटेका छन्, सबै त्यस्तै स्ट्रेटेजीमा छन्। ट्रेडिङको त्यति राम्रो छैन, पहिल्यैबाट हामीले देखिरहेका छौँ। म्युचुअल फन्डको चाहिँ माथि नै जाँदै गरेको अवस्था छ, तर ब्रेकडाउन गरेको छ अहिले। हाइड्रो पावर एकदम राम्रो भएर गएको थियो अगाडि होइन, अनि यो सपोर्टलाई टेस्ट गरेर फेरि फर्केको छ। यही एरियामा कन्सोलिडेसन गर्दै गरेको अवस्था छ, साइडवे जाँदैछ। यो माथि यो 3496 माथि नै सस्टेन भएको राम्रै हो, योभन्दा तल चाहिँ आउनु भएन है हाइड्रो पावर। त्यसै गरी माइक्रो फाइनेन्सको अवस्था हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि यसरी हायर हाई बनायो, लो बनायो होइन, यो एरियाबाट फर्किनु पर्ने थियो, फर्केन, अब यहीँ आएको छ, फेरि कन्सोलिडेसन फेसमै आएको छ साइडवेज एरियामा। अब यहाँबाट चाहिँ माइक्रो फाइनेन्सले चाहिँ यहाँबाट एउटा स्विङ लियो भने यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामीले चाहिँ एउटा पार्सियल ट्रेडिङ गर्दा बेटर होला जस्तो लाग्छ। र ब्याङ्किङमा हेर्छौँ भने ब्याङ्किङमा पनि त्यस्तै देखिएको छ, यो स्विङभन्दा तल आएको छ। अब अर्को स्विङको लागि यसले यहाँ यसलाई चाहिँ पहिलो सबैभन्दा पहिलो त ब्रेकआउट गर्नु पऱ्यो होइन, यसलाई ब्रेकआउट गरेपछि बल्ल गएर कुनै रिभर्सलको क्यान्डल भनौँ न, ब्याङ्किङमा चाहिँ हामी चाहिँ कन्फर्मेसन कुर्दा बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ। त्यसै गरी इन्भेस्टमेन्टमा पनि सेम छ स्ट्रेटेजी सबैको त्यही छ। अब यो सपोर्टमा आएर पार्सियल बाई गर्ने, वात्तै बाई नगर्ने, यसको पनि त्यस्तै छ। अब एउटा स्विङको लागि यसले पनि बनाउँदैछ, ठिकै छ। अब यो तल आउनु भएन, यो तल नआइकन यहीँबाट माथि फर्क्यो भने ठिकै छ। म्यानुफ्याक्चरको चाहिँ राम्रै छ, त्यस्तो नराम्रो छैन, यो एरियामा सस्टेन भएको छ, राम्रो हो, योभन्दा तल आउनु भएन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको पनि यो एरियाभन्दा तल आउनु भएन, फर्किनु भएन, यो एरियाभन्दा तल ब्रेकडाउन गर्नु भएन, यो राम्रै छ अहिले पनि, त्यस्तो नराम्रो छैन। र होटलको पनि राम्रै छ, यो एरियामा सस्टेन गरेको राम्रो हो, 7418को एरियाभन्दा माथिबाट योभन्दा तल चाहिँ आउनु भएन। नन लाइफको पनि हेर्छौँ भने नन लाइफको पनि मजाले बढ्दै गरेको छ, यसरी डे बाई डे बढ्दैछ, ट्रेन्ड लाइन रहेछ, तर अहिले कन्सोलिडेसन भएको छ 2-4 दिनको लागि। अदर्सको पनि हेर्छौँ भने त्यस्तै सेम फेस देखिन्छ। अब यहाँबाट चाहिँ यही एरियामा कन्सोलिडेसन गरेको छ, यही एरियामा। अब यहाँबाट यसलाई चाहिँ पहिले सबभन्दा पहिले ब्रेकआउट गरेर माथि जानु पऱ्यो, अनि यो 2482लाई पनि ब्रेकआउट गर्नु पऱ्यो, तब राम्रो हुन सक्ने सम्भावना देखिन्छ। फाइनेन्समा पनि अब एउटा स्विङबाट तलतिर आउँदै गरेको छ, यो एरियालाई ब्रेकडाउन गर्यो, अब कहाँसम्म आउँछ करेक्सन भन्ने कुरा हो, योभन्दा तल चाहिँ यसको पनि आउनु भएन है। फाइनेन्सको पनि 2440भन्दा तल आउनु भएन फाइनेन्सको। त्यस कारणले गर्दा यिनी कुराहरूलाई चाहिँ यावत गरेर मनन गरेर हामी चाहिँ मजाले लोस रिकभर चाहिँ गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि सपोर्टमा आयो भन्दैमा चाहिँ अब वात्तै बाई गर्ने पनि होइन, पार्सियल थोरै थोरै बाई गर्दा बेस्ट अफ the best रणनीति बनेर अगाडि बढ्न सक्छौँ भन्ने।